साथीहरू, आज मङ्सिर 27 गते शनिबारको दिन, बिदाको दिन। यो बिदाको दिनलाई सदुपयोग गर्दै गत साताको नेप्सेको अवस्थालाई टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्ने जमर्को गरेका छौँ र साथसाथै अदर सेक्टर र यो सेक्टर अन्तर्गत रहेका विभिन्न कम्पनीहरूको फर्स्ट क्वार्टरको रिपोर्टको अवस्थालाई केलाउने विचार गरेका छौँ र कुन कम्पनी सबैभन्दा अब्बल र सबल देखियो भन्ने बारेमा पनि जानकारी गराउने जमर्को गरेका छौँ। र यो सेक्टर अन्तर्गतको एनटिसी भन्ने कम्पनीको वर्तमान अवस्था कस्तो छ, यो कम्पनीले कति प्रतिशत बोनस दिन सक्ने हैसियत राखेको छ र यो कम्पनीको टेक्निकल अवस्था कस्तो छ भन्ने बारेमा पनि आजको भिडियोमा हामी जानकारी गराउनेछौँ। र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईलाई अनुरोध गर्दै अब म तपाईहरुको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
साथीहरू, नेप्सेलाई विकली चार्टबाट विश्लेषण गर्दा विकली चार्टमा नेप्सेको अवस्था कस्तो देखिन्छ भन्ने बारेमा सुरुमा तपाईलाई जानकारी गराउने जमर्को गरेका छौँ। नेप्सेको विकली चार्टबाट विश्लेषण गर्दा यो एरिया भनेको 2590 देखि 2685 को एरिया एकदमै स्ट्रङ रेसिस्टेन्टको रूपमा अहिले देखा परिराखेको छ र जहाँ 0.618 को पोइन्ट पनि पर्दो रहेछ, 2684.61 मा यसको पोइन्ट पनि पर्दछ र यो एरियालाई ब्रेकआउट गर्न सफल भयो भने यो पहिलाको हाईतर्फ लम्कने छ 2925 देखि 3050 को एरियामा, तर यो एरियालाई तोड्नलाई अहिले धेरै सङ्घर्ष गर्दै गरेको अवस्था देखिन्छ। जेनजी आन्दोलन पछाडि खसेको बजार यो साता मजाले बढ्यो, 140.95 अङ्कले बढ्यो, त्यस पछाडि अर्को साता 11.51 ले बढ्यो, अनि दुई साता घट्यो, फेरि दुई साता बढ्यो, दुई साता घट्यो, फेरि दुई साता बढ्यो, फेरि दुई साता घट्यो। अब चाहिँ यो ट्रेन्डलाई आधार मान्ने हो भने अब आउने साता बजार बढ्नुपर्छ र अब बढ्दाखेरि यो एरिया 2685लाई तोड्दै बजार माथि जान सक्ने सम्भावना प्रबल देखिन्छ। अब सपोर्ट चाहिँ 2440 देखि 2515, रेसिस्टेन्स चाहिँ 2590 देखि 2685 विकली चार्टबाट देखिन्छ भन्ने कुरा राखिसकेपछि पिभटको बेसलाइन भन्दा माथि नै छ, त्यसकारण आत्तिहाल्नुपर्ने आवश्यकता भएन। EMA 100 days 2533 तिर छ। त्यस्तै गरी EMA तपाईँको 100 डेज पनि त्यही एरियामा पर्दछ स्ट्रङ सपोर्टमा र भोल्युम यो साता भोल्युम एभरेज भोल्युम भन्दा तलको भोल्युम परेको छ, सेलिङको भोल्युम छ भन्ने कुरा विकली चार्टबाट नेप्सेको अवस्थालाई जानकारी गराइसकेपछि विभिन्न इन्डिकेटरबाट विकली चार्टको विश्लेषण गर्दा यो बोलिन्जर बेन्ड मजाले फुकेको थियो, अहिले सुक्न सुरु गरेको छ, माथिको बेन्ड तलतिर झुकिराखेको छ, तलको बेन्ड माथितिर गइराखेको छ। जब 31 अगस्तको मा यसले चाहिँ यो मिडिल बेन्डलाई क्रसओभर गरेर तल झर्यो, बेरिस क्रसओभर गरेर, त्यस पछाडि मिडिल बेन्डभन्दा माथि जान सकेको छैन बजार। यसपालि पनि मिडिल बेन्डलाई रेसिस्टेन्स लिएर तल झरेको छ र EMA 5 days भन्दा पनि तल गएर बजारले चाहिँ क्लोजिङ दिएको छ र यो सातामा स्पिनिङ टाइप प्रकृतिको इनडिसिजन क्यान्डल विकमा बनेको छ र अब आउने हप्ता यो हाई भनेको कति भन्दा 2636 भन्दा माथि, करिब 2640 भन्दा माथि, अझ 2655 भन्दा माथि क्लोजिङ दियो भने बजारले चाहिँ फेरि बुलिस ट्रेन्ड समात्छ, अप ट्रेन्ड समात्छ। यदि यसलाई क्रस गर्न सकेन, मिडिल बेन्डलाई तोड्न सकेन, माथि जान सकेन भने फेरि तल आउन सक्ने सम्भावना यो बलिन्जर बेन्डबाट देखिन्छ। भोल्युम चाहिँ यो साता अलिकति घटेको छ। गत साता भोल्युम कति थियो? 21 अरबको थियो, यो साता जम्मा 20 अरबको भोल्युम छ। भोल्युम घटिराखेको छ, बजार पनि घटिराखेको छ। आरएसआईले higher low higher low higher low बनाउँदै माथि गइराखेको छ। आशा गरौँ अब यो लो पनि हायर लो बनेर यहाँबाट माथि जाँदा हायर हाई बनाउने छ। 51.81 को हाई बनाएर खसेर अहिले 47.62 मा आएको रहेछ। अब यसपालि जाँदाखेरि 60 सम्मै पुग्न सक्ने सम्भावना रहन्छ भने एउटा एकदमै पोजिटिभ कुरा यो साप्ताहिक रूपमा नेप्सेको एमएसिडीले बुलिस क्रसओभर गरेको छ। झिनो बुलिस क्रसओभर गरेर निलो हल्का माथि निक्लेको छ। अब आउने साता बजार बढ्यो भने हिस्टोग्राम बार 0.06 प्लस बनेको छ। त्यस्तै गरी यो एमएसिडी 12 डेजले सिग्नल लाइनलाई बुलिस क्रसओभर गरेको छ। यो चाहिँ एकदमै सकारात्मक कुरा हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यसरी हेर्दाखेरि साप्ताहिक रूपमा बजार निरन्तर रूपमा घट्दै घट्दाखेरि पनि एमएसिडीले चाहिँ बुलिस क्रसओभर गरेर एउटा सकारात्मक सन्देश दिन खोजेको छ भने यता स्टोकेस्टिक आरएसआई पनि ओभरसोल्डमा आएर 20 भन्दा माथि पुगिसकेको छ। अब दुवै लाइन 20 भन्दा माथि पुग्यो भने सकारात्मक हुनेछ भने मनी फ्लोबाट हेर्दाखेरि पनि भी सेप बनाएर माथि गएको फेरि माथि नै जाने अवस्था देखिराखेको छ। यसरी विकबाट तपाईँको स्टोकेस्टिक मनी फ्लो र यो तपाईँको एमएसिडीबाट बजार पोजिटिभ वेभमा जाने तर्खर गर्दै गरेको हो कि जस्तो अवस्था देखिन्छ भन्ने कुरा मैले यो साप्ताहिक रूपमा नेप्सेको विश्लेषण गर्दाखेरि जे देखियो त्यही तपाईहरु समक्ष राखेको छु। कुराहरूका सुन्यो, निर्णय आफै गर्ने हो भन्ने कुरा राख्दै आज हामी यो अदर सेक्टर अन्तर्गत रहेका जम्मा 7वटा कम्पनीहरूको यो फर्स्ट क्वार्टरको वित्तीय अवस्था कस्तो छ भन्ने बारेमा पनि जानकारी गराउने जानकारी लिएका छौँ, जमर्को गरेका छौँ। जस्तै प्राइसको आधारमा सबभन्दा महँगो चाहिँ मुक्तिनाथ कृषि कम्पनी लिमिटेड रहेछ, जसको 1360 अहिले मार्केट प्राइस रहेछ। प्योर भनेको यो प्योर इनर्जी 915, एनटिसी 870 जुन कम्पनीको हामीले टेक्निकल पनि गर्न खोज्दैछौँ, एचआरएल 828.7, त्यसै गरी यो नेपाल वेयर हाउसिङ कम्पनी लिमिटेड 800, यो ट्रेड टावर 770 र एनआरएम नेपाल रिपब्लिक मिडिया चाहिँ 414.9 रहेछ। सबभन्दा सस्तो यो कम्पनी रहेछ भने सबभन्दा महँगो मुक्तिनाथ कृषि कम्पनी लिमिटेड रहेछ र एनआरआइसी को अहिलेसम्म रिपोर्ट आएको छैन भन्ने कुरा हामीले बुझ्नु पर्यो भने पेड अप क्यापिटलमा सबभन्दा हाइएस्ट पेड अप क्यापिटल भएको एनटिसी छ, जसको 18 अरब यसको चुक्ता पुँजी छ। एचआरएल को 10 अरब 86 करोड 8 लाख छ, एनआरएम को तपाईँको 96 करोड 75 लाख छ, टिटिएल को तपाईँको 81 करोड 56 लाख 9 हजार छ, प्योरको 80 करोड छ, एमकेसिएल को 75 करोड 6 लाख छ, नेपाल वेयर हाउसिङको 68 करोड 75 लाख छ। यसरी एनटिसी सबभन्दा हाइएस्ट पेड अप क्यापिटल भएको कम्पनी अदर सेक्टरमा पर्दो रहेछ भने सबभन्दा कम नेपाल वेयर हाउसिङ कम्पनी लिमिटेडको पुँजी कम रहेछ भन्ने कुरा जानकारी गराइसकेपछि अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको रिजर्भ हो। रिजर्भबाट हेर्दाखेरि एनटिसी एकदमै खतरनाक छ, किनभने यसको 73 अरब 3 करोड 57 लाख 20 हजार रिजर्भ जम्मा गरेर बसेको छ। एचआरएल को चाहिँ 5 अरब 89 करोड 15 लाख 86 हजार भन्दा बढी रिजर्भ छ। एमकेसिएल भनेको मुक्ति कृषिको 1 अरब 18 करोड 6 लाख यसको चाहिँ के छ भन्दाखेरि रिजर्भ छ। टिटिएल को कति छ भन्दा 4 करोड 68 लाख 65 हजार यसको रिजर्भ रहेछ। त्यसै गरी नेपाल वेयर हाउसिङको 2 करोड 17 लाख 77 हजार, प्योरको 1 करोड 28 लाख 43 हजार र नेपाल रिपब्लिक मिडियाको नेगेटिभ रिजर्भ छ। नेगेटिभ रिजर्भ भएको राम्रो मानिँदैन। रिजर्भमा एनटिसी र एचआरएल एकदमै स्ट्रङ कम्पनी देखिए भन्ने कुरा राखिसकेपछि अब हामीले हेर्नुपर्ने अर्को नेट प्रफिट हो। नेट प्रफिटमा पनि एनटिसी सबभन्दा बढी नेट प्रफिट गर्ने कम्पनीमा रहेछ। यसले चाहिँ 1 अरब 32 करोड 51 लाख 74 हजार यो फर्स्ट क्वार्टरमा नाफा आर्जन गरेको रहेछ। एचआरएलले चाहिँ 24 करोड 58 लाख 14 हजार नाफा गरेको रहेछ। एमकेसिएलले चाहिँ कति गर्यो त भन्दा 1 करोड 10 लाख 7 हजार गरेको रहेछ। प्योरले चाहिँ कति गरेछ भन्दाखेरि 90 लाख 5 हजार गरेको रहेछ। टिटिएलले 1,17,63,000 गरेको रहेछ। नेपाल वेयर हाउसिङ नेगेटिभ छ, एनआरएम नेगेटिभ छ। नेगेटिभ नेट प्रफिट हुने कम्पनीबाट हामीले कुनै डिभिडेन्डको आशा गर्न सकिँदैन भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको इपिएस हो। इपिएसको आधारमा यी कम्पनीले कति प्रतिशत डिभिडेन्ड दिन सक्छन् भन्ने सन्दर्भमा एनटिसीको सबभन्दा हाइएस्ट के छ त भन्दाखेरि इपिएस छ 29.45 छ र यो कम्पनीको विगतको डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि 40 देखि 50% डिभिडेन्ड एभरेजमा दिँदै आइराखेको छ। रिजर्भ पनि एकदमै स्ट्रङ छ। अब यसलाई यसपालि पनि 30-40 डिभिडेन्ड दिन सक्ने हैसियत मजाले राख्छ र रिजर्भबाट तानेर दिने हो भने त यसले 50% पनि दिन सक्छ, किनभने अहिले सरकारलाई पैसाको खाँचो पनि छ र यसले बढी नगद लाभांशलाई फोकस गर्छ। नगद लाभांश दिँदा सरकारलाई पैसा आउने, सरकारको ढिकुटीमा पैसा जाने भएको हुनाले अहिले चाहिँ अलिकति बढी डिभिडेन्ड दिन्छ कि एनटिसीले भनेर आशा गर्न सकिन्छ। त्यस पछाडि एचआरएलको 9.05, एमकेसिएलको 5.82, पियोरको 4.5, टिटिएलको जम्मा 0.86 रहेछ भने यी दुईटा कम्पनीको नेगेटिभ इपिएस रहेछ। यी दुईटा कम्पनीबाट हामीले कुनै पनि डिभिडेन्डको आशा गर्न सकिँदैन भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको पी रेसियो। यी दुईटाको पी रेसियो पनि नेगेटिभ छ। नेगेटिभ पी रेसियो भएको राम्रो मानिँदैन। सबभन्दा यी कम्पनीहरूमध्ये सबभन्दा सस्तो अन्डर भ्यालु भनौँ न खास नियमले त 20 भन्दा तल हुनुपर्ने हो, तर यी सातवटा कम्पनीमा सबभन्दा सस्तो चाहिँ एनटिसी देखियो, किनभने 29.54 छ, एचआरएलको 91.57 छ, प्योरको 203 एकदम ओभर भ्यालुडमा छ, एमकेसिएल ओभर भ्यालुडमा छ र टिटिएल सबभन्दा ओभर भ्यालुडमा रहेछ भन्ने कुरा पी रेसियोबाट जानकारी गराइसकेपछि प्राइस बुक भ्यालु रेसियोबाट पनि एनटिसी नै सबभन्दा सस्तो रहेछ, बिलो 3 हुनुपर्नेमा यसको जम्मा 1.72 छ। अरू बाँकी कम्पनीहरू प्राइस बुक भ्यालु रेसियोबाट ओभर भ्यालुडमा रहेछन्, एनआरएम, एचआरएल, टिटिएल लगायतका कम्पनीहरू ओभर भ्यालुडमा छन् भने अब हामीले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको रिटर्न अन इक्विटी हो, जुन रिटर्न अन इक्विटी 10 भन्दा माथि भएको राम्रो मानिन्छ, तर कुनै पनि कम्पनीको 10 भन्दा माथि रहन्छ। एचआरएलको 5.87, एनटिसीको 5.82, एमकेसिएल 5.04, प्योर 4.43, यसको जम्मा 0.82 र यी दुईटा कम्पनीको नेगेटिभ आरओई छ। यी दुईटा कम्पनीबाट हामीले डिभिडेन्डको आशा गर्न सकिन्न भन्ने कुरा बुझ्नु होला भने अर्को हामीले हेर्नुपर्ने एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको बुक भ्यालु हो। बुक भ्यालुमा सबभन्दा स्ट्रङ कम्पनी चाहिँ एनटिसी छ, 505.75 छ, जबकि 200 भन्दा माथि भएको ज्यादै राम्रो हुन्छ भनेर हामीले पढ्छौँ। दोस्रोमा एचआरएल रहेछ 154.21, एमकेसिएल 115.62, टिटिएल भनेको 105.75, यो नेपाल वेयर हाउसिङको चाहिँ 103.17, यसको प्योरको 101.61, यी दुईटा कम्पनीको त 100 भन्दा बिलो छ। बुक भ्यालुको विश्लेषण गर्दा 100 भन्दा तल बुक भ्यालु भएको कम्पनी लगानी योग्य हुँदैन भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यसरी बुक भ्यालुमा पनि एनटिसी सबभन्दा स्ट्रङ देखियो भने एचआरएल दोस्रो र एमकेसिएल तेस्रो देखियो। यसरी सातवटा कम्पनीहरूको फन्डामेन्टल एनालाइसिस गर्दा सबभन्दा धेरै इन्डिकेटरमा आफूलाई अब्बल र सबल कम्पनीको रूपमा एनटिसीले उभाएको छ, तर एनटिसीको पनि विगतको भन्दा यसको रिपोर्ट खस्कँदै खस्कँदै गइराखेको छ। इपिएसबाटै देख्न सक्नुहुन्छ, इपिएस पनि खस्किराखेको छ, तर यी सातवटा कम्पनीहरूमा तुलना गर्दा सबभन्दा स्ट्रङ एनटिसी देखियो, दोस्रोमा एचआरएल छ र तेस्रोमा एमकेसिएल छ भन्ने कुरा राख्न चाहे। र सबभन्दा कमजोर कम्पनीमा हामीले के पायौँ त भन्दाखेरि सबभन्दा कमजोर कम्पनीमा यी दुईटा कम्पनी, एउटा नेपाल वेयर हाउसिङ र एनआरएम अलिकति धेरै कमजोर कम्पनीमा परेका छन् भन्ने कुरा राखिसकेपछि अब यो सेक्टरको टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा यो सेक्टरले यहाँ एउटा हाई बनायो अनि फेरि लो बनाउन आयो, हायर लो बनायो, हायर हाई बनाउन सकेन, इक्वल हाई बनायो र अहिले अब यो 0.236 भन्दा माथिबाटै फर्क्यो भने हायर लो हुन्छ। 2250 देखि 2315 यसको स्ट्रङ सपोर्ट छ, यतैदेखिको यहाँको सपोर्ट, यहाँ सपोर्ट, यहाँ सपोर्ट, यहाँ सपोर्ट, यहाँ सपोर्ट, यहाँ पनि सपोर्ट, यो एरिया सपोर्ट हो। अब रेसिस्टेन्ट भनेको फेरि कुन हो त भन्दाखेरि 0.382 हुँदै 2440 देखि 2490 को एरिया यसको के छ त भन्दा रेसिस्टेन्ट छ, यतातिरको रेसिस्टेन्ट छ यो सेक्टरको भन्ने कुरा राख्न चाहे। सपोर्ट यो, रेसिस्टेन्ट यो, अहिलेलाई यति याद गर्नु होला। यसलाई ब्रेकआउट गर्यो भने बल्ल यसको यात्रा 2570 देखि 2640 सम्मको हुनसक्छ भन्ने कुरा राख्न चाहन्छु। भोल्युम सेलिङको छ तर एकदम कम भोल्युम छ। पिभोटबाट हेर्दाखेरि पिभोटको बेस लाइनभन्दा तल क्यान्डलहरू गएको रहेछ। अब सपोर्ट 1 2292तिर छ। सुपर ट्रेनले यता सेल दिएको अहिलेसम्म बाई नै दिएको रहेछ। यही सुपर ट्रेनकै लाइनमा ठकिँदै झर्दै ठकिँदै झर्दै गरेको रहेछ। दुई पटकसम्म यही सुपर ट्रेनको लाइनमा ठोकिएछ, यहाँ पनि त्यही ठोकियो, यहाँ पनि त्यही ठोकियो। जबसम्म यो सुपर ट्रेनको लाइनलाई ब्रेकआउट गर्दैन तबसम्म यसको ट्रेन अप ट्रेन हुन सक्ने सम्भावना कम हुन्छ। इएमए 5 डेजबाट हेर्दाखेरि 5 डेजभन्दा तल छ, इएमए 20 डेजभन्दा पनि तल छ, एसएमए 20 डेज पनि त्यही एरियामा पर्दो रहेछ। रेसिस्टेन्टको रूपमा यसले काम गरिराखेको छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। र चुकुलको सपोर्ट 2277 छ। यसको रेसिस्टेन्स चाहिँ कतिमा देखाइरहेको छ भन्दा 2429 देखि 2430 तिर यसले रेसिस्टेन्स देखाइराखेको छ। ट्रेन्ड लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ भन्ने कुरा यो सेक्टरको राखिसकेपछि यो सेक्टर अन्तर्गतको सबभन्दा स्ट्रङ फन्डामेन्टलिस्ट कम्पनी एनटिसीको अवस्था के छ भनेर जानकारी गराउँदा एनटिसी पनि एउटा मजबुत रेसिस्टेन्स जोनमा सङ्घर्ष गर्दै गरेको अवस्था देखियो। यसको चाहिँ 870 देखि 890 जहाँ नन ट्रेडिङ जोन 0.236 को यो फिबोनाची सिक्वेन्स पोइन्ट पर्दो रहेछ। यही एरियामा यसले सङ्घर्ष गर्दैछ। जबसम्म यो लेभललाई 870 देखि 890लाई ब्रेकआउट गर्दैन तबसम्म यसको ट्रेन्ड चेन्ज भएर अप ट्रेन्डमा जान सक्ने सम्भावना कम हुन्छ। अब आकर्षक बोनस दियो, 40-50% बोनस दियो भने त यसलाई तोडेर माथि जाला, नगद लाभांश दिने, यो फेरि यसले स्टक डिभिडेन्ड दिने होइन। स्टक डिभिडेन्ड एकपटक मात्रै इतिहासमा दिएको छ 20%, नभए अहिलेसम्म यसले स्टक डिभिडेन्ड दिएकै छैन, खालि नगद मात्रै दिँदै आइराखेको छ। त्यसकारण यसपालि पनि नगदलाई नै बढी यसले फोकस गर्नेछ र नगद पनि राम्रै प्रतिशतले दियो भने यो लेभललाई तोडेर 935 देखि 970 सम्म त पुग्ला।
तर यो लेभल एकदमै स्ट्रङ के छ भन्दा यहाँ पनि रेसिस्टेन्स छ, यहाँ रेसिस्टेन्स छ, यहाँ सपोर्ट छ, यहाँ रेसिस्टेन्स छ, यहाँ रेसिस्टेन्स छ, यहाँ रेसिस्टेन्स छ, यहाँ धेरै समय सपोर्ट छ, यहाँ सपोर्ट छ, यहाँ सपोर्ट छ, यहाँ सपोर्ट छ। यतातिर पनि रेसिस्टेन्सको एरिया एकदम मजबुत एरिया छ यो कम्पनीको लागि। यो 870 देखि 890 एकदमै चट्टानी रेसिस्टेन्सको रूपमा छ भने तल आउँदाखेरि यो लेभल यसको चाहिँ 840-50 तिरको सपोर्ट छ, त्यहाँभन्दा तल गयो भने त 800 हो र यसलाई तोड्यो भने 935 देखि 970 सम्म एनटिसी पुग्न सक्छ भन्ने कुरा राख्न चाहेँ। भोल्युमबाट हेर्दा भोल्युम त्यति आकर्षक छैन, तर अन्तिम दिन चाहिँ अब यसले बोनस घोषणा गर्न सुरु गर्ने अवस्था अन्तिम अन्तिम भएको हुनाले होला दुई दिन चाहिँ यसको मूल्य बढेको रहेछ, बढेको भन्दा पनि एक अङ्कले मात्र बढेको रहेछ भन्ने कुरा राख्न चाहेँ। पिभोटबाट हेर्दा पिभोटको बेस लाइनमा सपोर्ट लिएको छ, त्यो एउटा सकारात्मक हो। R1 884 तिर छ। सुपर ट्रेनले सेल सिग्नल दिएको छैन, यहाँ बाई दिएपछि अहिलेसम्म बाई नै छ। सुपर ट्रेनबाट हेर्दाखेरि EMA 200 को लाइन पनि त्यही लेभलमा जुन रेसिस्टेन्ट लेभल छ 870 देखि 890, त्यो 875 को एरियामा EMA 200 को लाइन पनि पर्दो रहेछ भन्ने कुरा राख्न चाहे भने चोक्लोको रेसिस्टेन्ट पनि त्यही छ 880 देखि 887, सपोर्ट चाहिँ यसले 845 831 तिर देखाइराखेको छ। ट्रेन लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ भन्ने कुरा यो एनटिसीको बारेमा जानकारी गराइसकेपछि नेप्सेको साप्ताहिक अवस्था, अदर सेक्टर अन्तर्गतका विभिन्न कम्पनीहरूको फन्डामेन्टल अवस्था, टेक्निकल अवस्था र एनटिसीको डिभिडेन्डको अवस्था र यो कम्पनीको टेक्निकल अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईलाई मन पर्यो, भिडियोबाट केही ज्ञानार्जन भयो, केही फाइदा भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियो हेरेर साथ दिनुहोला, भिडियोमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने एउटा अवसर प्रदान गर्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म इग्नोर गरिराख्नु भएको छ, सब्सक्राइब गर्न भुलिराख्नु भएको छ भने तल उल्लेख गरिएको सब्सक्राइब बटनमा क्लिक गरिदिनु होला, बेल बटनमा पनि क्लिक गर्नुहोला र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर शेयरका कुराहरू गर्न चाहनुहुन्छ भने यता लिङ्क राखिदिएका छौँ, यताबाट यता आउनुहोस्, फलो गर्नुहोस् अनि त्यहाँबाट पनि कुराहरू आदान प्रदान गर्न सकिन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।